दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको यो गौशाला नगर अस्पतालमा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ स्त्री रोग डाक्टर साहब हुनुहुन्छ। म उहाँसँग केही प्रतिक्रिया लिन गइरहेको छु। वास्तवमा किन आउनु भएको छ? यता सर, तपाईँलाई जी खबरमा स्वागत छ।
नमस्ते, हजुरलाई मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सर, आज यो गौशाला नगरपालिकाको यो गौशाला नगर अस्पतालमा आज यो भिड देखिरहेको छु। यो भिड के को लागि हो र किन हो यो?
यो चाहिँ गौशाला नगरपालिकाको आयोजनामा तथा कम्युनिटी सर्भिस एकाडेमी नेपाल भक्तपुरको सहयोगमा यो 2 दिने शिविर महिलाहरूको खास गरी यो पाठेघरको मुखको क्यान्सरको जाँच तथा पाठेघर झरेको समस्याको समाधानको लागि हामी 2 दिने निशुल्क शिविरको आयोजना गरेका छौँ। यहाँ चाहिँ हामी जति यो गौशाला नगरपालिकाभित्र महिला दिदी, आमा बहिनीहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई हामीले निशुल्कमा पाठेघरको क्यान्सरको स्क्रिनिङ तथा पाठेघर झरेको समस्याको निदान गरेर हामीले सम्पूर्ण सल्लाह, औषधि तथा अपरेसनको लागि पनि हामीले निशुल्क सबै व्यवस्था गरेको छौँ।
सर, महिलाहरूको जाँच गर्नुहुन्छ तपाईँहरू, कति वर्षदेखि कति एज र कति एजसम्मको हुन्छ त्यो?
हामीले यहाँ दुईटा ग्रुपमा डिभाइड गरिदिएका छौँ। यहाँ उहाँहरूलाई हामीले यहाँ स्क्रिनिङ चाहिँ 30 वर्षदेखि महिनावारी नसुकेको सम्मलाई हामीले क्यान्सर स्क्रिनिङमा लगेका छौँ। महिनावारी सुकेको लगेहरूलाई हामीले प्रोलप्सको मेन चाहिँ पाठेघर झरेको समस्याको हामीले निदान गरिरहेका छौँ। उहाँहरूको निदान गरिसकेपछि पनि हामीले निशुल्क अपरेसनको व्यवस्था यहाँ जनकपुरमा या काठमाडौँमा हामीले गत को 8 वर्षदेखि निशुल्क व्यवस्था गर्दै आइरहेको छौँ।
सर, निशुल्क मात्र दबाईको खर्च लाग्दैन कि अपरेसनको खर्च लाग्दैन कि बिमारीलाई खानापिनाको पनि निशुल्क छ त्यसमा कि के कसो छ?
यहाँ चाहिँ हजुरले राम्रो क्वेसन गर्नुभयो। उहाँहरूलाई हामीले यहाँदेखि व्यवस्था चाहिँ नगरपालिकाले गरिदिनु पर्ने हुन्छ, जाने आने व्यवस्था, अनि त्यहाँको खर्च चाहिँ जति औषधिदेखि लिएर जाँचदेखि लिएर अपरेसनदेखि लिएर सबै कुरा हामीले निशुल्क गर्नेछौँ।
अब यो तपाईँको हिजो र आज छ दुई दिनको, हिजो कति पेसेन्ट पुग्यो र कतिजनामा यो तपाईँको क्यान्सरको मुखमा जुन क्यान्सर हुन्छ भनेर कतिजना प्रमाणित भइसकेको छ?
हजुर। हिजो चाहिँ हामीले 15 जनामा हामीले क्यान्सर पोजिटिभको निदान गरेका छौँ अनि क्यान्सर हुने लक्षण निदान गरेका छौँ। जस्तै पाठेघर झरे
त्यो सर कतिजनामा थियो त्यो?
15 जना।
होइन, कति पेसेन्टको जाँच गर्नुभयो र कति तपाईँले पाउनुभयो?
हामी 345 जनाको जाँच गरेर हामीले 15 जनामा हामीले
345को हिजो जाँच गर्नुभयो, लक्षण तपाईँको देख्नुभयो,
त्यसमा 15 जनाको क्यान्सरको हुने लक्षण हामी देखेका छौँ। त्यहीसँगै हामीले लक्षण देखिसकेपछि हामीसँग एउटा मेसिन छ, त्यसलाई हामी थर्मोकोगुलेसन भन्छौँ। थर्मोकोगुलेसन गरेर हामी उहाँलाई त्यही बेलामा हामीले त्यो क्यान्सरको सेलहरूलाई मारिदिने गर्छौँ।
अब तपाईँले यहाँ आउँदाखेरि यो गभर्मेन्टको चार्जबाट आउनु भएको छ कि तपाईँको यो निःशुल्क छ कि के कसो छ?
हामी सबै निशुल्क हो।
त्यो गौशाला नगरपालिकाले तपाईँलाई इन्भाइट गर्नुभएको छ कि के छ तपाईँको?
हामीले यो आयो उहाँहरूको सहयोग, उहाँहरूको आयोजनामा हामीले सबै कुरा आफूले निशुल्कमा लिएर आएको छौँ।
यो गौशाला नगरपालिका यो हाम्रो यो गौशाला नगर अस्पतालमा मात्र हुने हो कि महोत्तरी जिल्लाको अन्य अस्पतालमा पनि हुने हो?
हामीले विगत 8 वर्षदेखि हामीले यो महोत्तरी, धनुषा, सर्लाही, नेपालको विभिन्न ठाउँमा हामीले 8 वर्षदेखि निशुल्क यो सेवा हामी गर्दै आइरहेको छौँ।
अरू महोत्तरी जिल्लामा अरू ठाउँमा यो पालि छ कि?
यो भर्खरै हामीले चाहिँ यो बलवा सर्पलोमा गरेको हौ, रामगोपालपुरमा गरेको हौ, सम्सी गाउँपालिकामा गरेको हौ, त्यसपछि जलेश्वर नगरपालिकामा गरेको हौ, भर्खरै हामीले धनुषामा केही दिन अगाडि मिथिला बिहारी नगरपालिकामा गरेका हौ। हामीले जहाँ गरेको छौँ निशुल्क गरेको छौँ, निशुल्क अपरेसन पनि गरेका छौँ।
सर, यो तपाईँको जो मुखको क्यान्सर भन्नुहुन्छ नि, यसबाट छुटकारा पाउनको लागि अथवा नहुनको लागि महिला दिदीबहिनीहरूलाई के गर्नु पर्थ्यो होला तपाईँलाई के लाग्छ?
यहाँले हामीले दुईटा भागमा हामीले डिभाइड गर्न सक्छौँ। त्यसलाई हामी भन्छौँ प्राथमिक प्रिभेन्सन, जसलाई प्राइमरी प्रिभेन्सन भन्छ, अनि अर्को चाहिँ सेकेन्डरी प्रिभेन्सन। प्राइमरी प्रिभेन्सन अहिले नेपाल गभर्मेन्टले हामीले 9 देखि 14 वर्षको नानीहरूलाई हामीले अहिले भ्याक्सिनको व्यवस्था नेपाल सरकारले गरिदिनु भएको छ। 9 वर्षको 9देखि 14 वर्षको जतिजना बाबु नानीहरू छन् तिनीहरूलाई हामीले भ्याक्सिनको व्यवस्था गरेका छौँ। अनि त्यो भ्याक्सिन चाहिँ निशुल्कमा एभाइलेबल छ। अनि अर्को चाहिँ हामीले यो जसलो अब रिप्रोडक्टिभ एजमा छ, 30 वर्षदेखि महिनावारी नसुकेकोलाई हामीले यो भिआइए को माध्यमले क्यान्सरको निदान गर्न सक्छौँ।
अब यस मार्फत तपाईँको कार्यक्रम मार्फत आम जनतालाई केही भन्न चाहनुहुन्छ तपाईँ?
हामीले अब सचेत गर्न चाहन्छौँ कि अब हजुरहरूको घरमा जतिजना नानीहरू छन् 9देखि 14 वर्ष, नजिकको स्वास्थ्य चौकीमा गएर HPV खोप भनेर आएको छ, त्यो चाहिँ गएर लगाउनु होला। यो भ्याक्सिन सधैँको लागि राम्रो हुनेछ। अनि एउटा भयो यो नानीहरूको लागि, अनि तपाईँहरूको लागि हामी बेला बेलामा आइराख्छौँ। हजुरहरू लाज नमानिकन हामी कहाँ आएर यो क्यान्सरको स्क्रिनिङ चाहिँ गराइराख्नु होला। अनि समयमै निदान गर्यो भने रोगबाट 100% बच्न सक्छौँ।
सर, यो त महिलाको लागि भन्नुभयो, यदि पुरुषको लागि त्यस्तो व्यवस्था छ तपाईँको यो भ्याक्सिनको?
नै, हामीसँग पुरुषमा केही त्यस्तो व्यवस्था छैन। हामी महिला सम्बन्धी मात्रै कार्यक्रम लिएर आएका छौँ।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो स्त्री रोग प्रसुति रोग डाक्टर साहब हुनुहुन्छ, धेरै कुरा यो क्यान्सरको बारेमा महिलाहरूको सम्बन्धित कुरा राख्नु भएको छ। अब तपाईँले कति चिज बुझ्छ अवश्य कमेन्ट गर्नुहोला। तपाईँ पनि हेर्न सक्नुहुन्छ यहाँ दर्शकवृन्द, तपाईँ पनि हेर्न सक्नुहुन्छ यहाँ अहिले तपाईँको यो महिलाहरू यहाँ उपस्थित छ, प्रेजेन्टमा छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसको हामी देखाइरहेको छ तपाईँको यो। वास्तवमा यति महिलाहरू किन आउनु भएको छ, केही न केही प्रब्लम होला, केही न केही कारण पक्कै होला, जो तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो प्राय महिलाहरूको मुखमा जुन क्यान्सर, पाठे घरमा जुन क्यान्सर हुन्छ त्यसको रोकथाम गर्नको लागि यहाँ तपाईँको उपचार यहाँको सम्बन्धित निकायको उहाँ अवश्य जानुहुन्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ कति भिड छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ यो गाैशाला प्राथमिक स्वास्थ्य होइन, गाैशाला नगर अस्पतालमा यो कार्यक्रम हुन गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। अब यस सम्बन्धमा केही छ प्रतिक्रिया हेर्न अपन नाम के भेलै?
रामकली शाह सोनार।
कहिले आयल छी गाैशालामा अहाँ?
चेक कराबे।
कथी के चेक करबै अहाँ सब?
बजगानी के चेक कराबे।
केहन शंका उपशंका अहाँ सबके है?
शंका है, बजगानी में कुछ प्रॉब्लम है।
है? अहाँ सब केने आयल छी?
चेक कराबे आयल छी।
केहन चेक करबै छी? अहाँके जानकारी केना भेल ई सबके सम्बन्धमे?
जानकारी भेलै पड़ोसिया सब चेक करा के अयली ने,
जे बसदानी के जे समस्या है, कैंसर, मुख में कैंसर जे कहै छै बच्चा सबके भी है, तऽ ई सब अहाँके पहिले के जानकारी रहलै कि नहि रहलै अहाँ सबके?
हमरा सबके अगाड़ी न रहलै।
जेना अभी डॉक्टर साहब से हमरा सब जानकारी का 343 में 7 जना महिला में कैंसर रोग पायल गेलै, लक्षण पायल गेलै 7 जना में का। तऽ ई सबसे पहिले अहाँ सब कतौ जाँच बुझ करबेली कि नहि करबेली? कतौ
करबैले रहलै।
करबेले रहलै?
हाँ, जनकपुर।
आब एहिठाम की करै चाहै छी अहाँ सब?
अब एहिठाम की करे चाहै छी, जचाबै आयल छी, चेक कराबै कहै छै बचकानी के जाँच होइ छै, कहै छै।
दीदी तपाईँ कता आउनु भएको छ? तपाईँ
हजुर, चेक गराउनलाई।
के को पाठेघरको चेक? अब तपाईँ पाठेघरको चेक गराउनुहुन्छ, पहिला कहीँ गराउनु भएको थियो कि थिएन तपाईँहरू?
पहिले काठमाडौँमा यो 2 महिना अगाडि चेक गराउँदा भिडियो एक्सरे गर्दाखेरि पाठेघर सम्बन्धी गाइनको डाक्टरलाई चाहिँ देखाएको थिएन। अनि भिडियो एक्सरे गर्दाखेरि चाहिँ सिस्ट पलाएको छ भन्नुभयो। अनि त्यसैको कारणले अब यहाँ यसरी शिविर आउँदाखेरि अब स्वयंसेविकाहरूले घर घरमा गएर भन्नुभएको थियो, त्यही भएर।
अब तपाईँको सिस्ट जस्तो तपाईँले भन्नुभएको छ, यहाँका पहिलाका दिदीबहिनीहरूले यहाँका धेरै जाँच भएको थियो, यो निःशुल्क उपचारमा छ कि पैसा लिनेवाला छ, के जानकारी छ तपाईँको?
निःशुल्क हो।
निःशुल्क छ?
हजुर, निःशुल्क हो।
जस्तै गाैशाला नगरपालिकाको पहलमा आएको छ यो, जस्तै मलाई जानकारी प्राप्त भए अनुसार यहाँको जति खर्च हुन्छ त्यो सबै भरतपुरमा हुन्छ अथवा जनकपुरमा हुन्छ, जहाँ क्यान्सर अस्पताल छ निःशुल्क हुन्छ। अब त्यो खानापिनाको व्यवस्था पनि निःशुल्क गरिएको छ। अब तपाईँहरूलाई यति कति सहुलियत होला तपाईँको?
फ्री इलाज गर्दै सहयोग भएपछि त होइन, सहुलियत त भइगयो।
यो काम राम्रै गरेको सरकारले होइन?
राम्रो, हजुर। हजुर।
दर्शक भर्खर तपाईँले सुन्नु, सर तपाईँ हुनुहुन्छ होइन, तपाईँले गाउँघरमा जाँदाखेरि दिदीबहिनीहरूलाई के भन्नुभयो, तपाईँहरूले कस्तो सम्झाउनु भयो तपाईँले?
हामीहरूले चाहिँ पाठेघर सम्बन्धीको यहाँनिर चाहिँ जाँच चलिरहेको छ, सबैजना जानुपर्छ। सबैजनालाई अहिले अब सुविधा आएको छ, यहाँनिर निःशुल्क भइरहेको छ पाठेघर सम्बन्धीको। सबैजना जाउँ, जाँच गराउँ होइन। रोग यदि पत्ता लाग्यो भनेदेखि यहाँबाट यहाँ भयो भने बाहिर।
अब तपाईँको महिलाहरू सबभन्दा पहिले तपाईँ कहाँ जान्छ गाैशाला नगरपालिकाको?
हजुर।
होइन, त्यहाँ जाँदाखेरि तपाईँले के पाउनुभयो पहिला?
को महिलाहरू हामीसँग भेट गर्दाखेरि
त्यस्तो लक्षणमा केही पाउनुभयो तपाईँहरू? केही शङ्का लाग्यो तपाईँहरूलाई?
भन्नुभएको छ, महिलाहरूले भन्नुभएको छ मलाई यस्तो यस्तो भइरहेको छ, जाने खुसी लाग्यो, हामी जान्छौँ, जाँच गराउँछौँ भन्नुभएको छ।
जस्तै तपाईँको हिजो तपाईँको 340मा 7 जनाको जस्तै प्राप्त भयो होइन, मुखको क्यान्सर 7 जना अनुमान लगाउनु भएको छ। डिटेल त भन्नुभएको छैन किनभने त्यो त जाँचको प्रक्रिया हुन्छ, तर अनुमानित उहाँले भन्नुभयो 7 जनामा पाउनु भएको छ। अब तपाईँहरूको गाउँघरमा तपाईँ धेरै काम गर्नुभएको छ, कति होला यहाँको, यस्तो किन भइरहेको हुन्छ? साफ सुथरा नभएको कारणले के छ?
यस्तो नि सर, अब किनभने अब महिला दिदीबहिनीहरू त्यति अलिक लुकाएरै राख्नु खोज्छन् के, हामीहरूले एक एक गरी गाउँमा चालेर घुमेर डुलेर गरेपछि बल्ल उनीहरूले चाहिँ अलिकति अस्कट मानी मानी, त्यही पनि हामीले धेरै उनीहरूलाई भन्नुहोस् के छ होइन, तपाईँहरूको यो लुकाएर राख्ने कुरो होइन भनेपछि अनि उहाँहरूले बल्ल भन्नुहुन्छ। त्यही भएर त्यसै कारणले पनि मलाई लाग्छ अलिकति
यो महिलाहरू खुलेर कुरा गर्दैन, जे भए खुलेर कुरा गर्नुपर्छ, डक्टरलाई भन्नुपर्छ।
खुलेर कुरा गर्नुहुन्न कि लुकाएरै राख्नु खोज्छन्।
जस्तै तपाईँहरू यस सम्बन्धमा केही न केही त पक्कै जान्नुहुन्छ। अब तपाईँहरूलाई पनि तपाईँलाई थाहा छ, तर यहाँ बिरामीहरू महिला जो हुनुहुन्छ उहाँहरू स्पष्टसँग तपाईँहरू कुरा गरी नगर्दाखेरि आज यति तपाईँको भएको छ।
हामीलाई त थाहा छ, अनि त्यसै कारणले अलिकति यो भइरहेको छ कि।
अब तपाईँ त्यति धेरै दिनदेखि कार्य गर्नुहुन्छ, तपाईँले के पाउनुभयो यहाँ?
मैले सेवा गर्दा खुसी पाएँ, जनतालाई सेवा दिँदा खुसी पाएँ।
होइन, तपाईँले गाउँमा जानुभयो, क्लिनिकमा जानुभयो, महिलासँग तपाईँको डाइरेक्ट कन्ट्याक्ट हुन्छ, फर्स्ट कन्ट्याक्ट तपाईँहरूसँग नै हुन्छ, अनमी हुन्छ।
हुन्छ।
त्यस्तो बेलामा महिलाहरूसँग केही संवाद गर्नुभएको थियो, केही कुरा राख्नु भएको थियो, केही समस्या देखाउनु भएको थियो उहाँहरू?
उहाँहरूले हामी गाउँमा घुम्दा घुम्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि हाम्रा उजर पानी गिरेछ, हाम्रा धात गिरेछ, कसैले भन्थ्यो हाम्रा पेटमा पेरुमा दर्द करै छ, यस्तो समस्याहरू उहाँहरू भनिराख्नुहुन्थ्यो। अनिखेरि यो मलाई लाग्छ यो समस्या चाहिँ नि कम एजमा बिहे गरेर भएको हो। पहिले त कम एजमा बिहे हुन्थ्यो नि, सबैभन्दा कम उमेरमा बिहे भएर त्यसपछि के भन्छ यो प्याड युज नगरेर कपडाको युज गरेर यस्तो भएर पनि यस्तो समस्या देखा
ए त अझ जसले प्याड युज गरेको छैन, कपडा युज गरेको छ, कपडालाई पनि राम्रोसँग सफा सुथरा राखेको छैन, डिटोलमा राख्नुपर्छ, 24 घन्टा राख्नुपर्छ भनेर
सफा। अनि एउटा चाहिँ कम उमेरमा बिहे भएर 16-17 वर्षमा बिहे भएर अनि त्यस्तो त्यही कारण हजुर
तपाईँको दुईटा अनुमान छ। प्याडलाई व्यवस्थित नगरेको, राम्रोसँग नलगाएको र कम एजमा बिहे गरेको कारणले गर्दाखेरि तपाईँको यो यस्तो हुन्छ।
हजुर बिहे गरेर बच्चा भएर यस्तो समस्या झेल्नु परेको हो आइमाईहरू।
धन्यवाद। दर्शकवृन्द, तपाईँ भर्खर सुन्नुभएको छ, यो महिला स्वास्थ्यकर्मी पनि हुनुहुन्छ यहाँहरू, तपाईँ हेर्न सक्नुहुन्छ यहाँको किन बढिरहेको छ, के कारणले बढिरहेको छ, अथावत कुरा हामीले गरेका छौँ। हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, यतातिर पनि हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, जाँच भइरहेको छ जो तपाईँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हस्त दर्शकवृन्द, जी खबरका लागि नरेन्द्र महतो, गाैशाला, महोत्तरी।